जनप्रतिनिधि भनेको चाहिँ अरू कुनै भूमाफियालाई बाटो बन्द गर्न भनेर लगाउने, अमुक व्यक्तिलाई देखाउने, आफू भागेर हिँड्न मिल्छ?
नियमित चलेको चाहिँ या एउटा के भन्छ यातायात जुन हो त्यो संवेदनशील कुरा हो, यातायात रोक्न मिल्दैन।
21.5 करोडको सार्वजनिक जग्गाको अतिक्रमण भइरहेको छ यहाँ। होइन, उहाँको संलग्नता नभए आज जनताले बाटो खोल्दा उहाँको उपस्थिति हुनुपर्छ पर्दैन बोलाउँदा?
60 सालबाट अब उपरान्त चाहिँ मुआब्जा नलिने थायी रूपमा खोल्ने भनेर 2060 सालमा चाहिँ निरन्तर रूपमा थायी बाटो सुचारू भएर हालसम्म आइरहेको छ।
नेपाल स्वाभिमान प्रालीलाई बिक्री गर्ने मान्छेहरूले चाहिँ यो बाटो बन्द गरेर उनीहरूलाई बुझाउने शर्तमा उनीहरूले गरेको भन्ने कुरा हामीले बुझेको।
टोल विकास संस्थालाई 6 लाखको हो कि 60,000को कति यो बाटो बन्द गराए बापत चेक दिने भनेर एउटा चेक दिएका छन् अरे।
भूमाफियाहरूको चलखेल पनि छ भन्ने जस्तो आवाज पनि आयो, किनभने यहाँ सार्वजनिक जग्गाहरू प्रशस्त छन्।
त्यो नियतै के छ भने जग्गा अतिक्रमण भूमाफिया नै हो।
मेरो साथी टिभी, हरपलको सहयात्री।
पोखरा महानगरपालिका वडा नम्बर 21 मा रहेको द्वारको कस्यार घाट जाने सार्वजनिक बाटोमा निजी संस्था नेपाल स्वाभिमान प्रालीले रोक लगाएपछि स्थानीय आन्दोलित बनेका छन्। अन्तिम पटक उक्त स्थानको जग्गा नेपाल स्वाभिमान प्राली अनिता सिंह र कुशल बरालले खरिद गरेको स्थानीयले बताएका छन्। अवरोध गर्दै स्थानीयले 53 रोपनी सार्वजनिक जग्गा समेत अतिक्रमणमा परेको बताएका छन्। अन्तिम पटक बिक्रीकर्ताले सार्वजनिक जमिनमा रहेको मुख्य बाटो नै बन्द गर्ने शर्तमा बिक्री गरेको स्थानीयले आरोप लगाएका छन्। बाटो बन्द भएपछि करिब 45 घरधुरी रहेको गाउँ र घाट जाने बाटो पूर्ण रूपमा अवरुद्ध भएको भन्दै स्थानीयले बिहिबार पत्रकार सम्मेलन गरेका थिए। बाटोमा एकातिर पर्खाल लगाएको थियो भने अर्कोतिर फलामे गेट लगाएर बाटो बन्द गरिएको थियो।
अवरोध गरियो र यहाँका स्कुलका विद्यार्थीहरूलाई दैनिक आवत जावत, जनताहरूलाई आवत जावतमा जुन असुविधाहरू पुर्याइयो त्यसको विरुद्ध यहाँका जनताले माग गर्नुभयो र त्यो न्यायिक समितिमा पोखरा महानगरपालिकामा यो माग भइरहेको छ र त्यहाँ सुनवाई भइरहेको छ। यस आजको यो पत्रकार सम्मेलन कार्यक्रमको अध्यक्षता गरिदिनु हुन दुवार टोल विकास संस्थाका अध्यक्ष गोदाराज आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्छु। उपस्थित पत्रकार साथीहरू, भूतपूर्व गाउँपालिकाका अध्यक्ष तथा नेकपा जिल्ला कमिटीका सदस्य पवनमोहन आचार्यज्यूलाई, पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु।
जुन घाटको बाटो बन्द भयो त्यसको निम्ति यो समस्या अहिले मात्र होइन, पहिलेदेखि चाहिँ चलिआएको समस्या हो। तिनलाई निराकरण गर्दै बाटो चल्दै आएको थियो र यो बाटो 60 सालमा पहिला सुरुवात व्यक्तिको जग्गाहरूबाट सञ्चालन भएको थियो भने पछि गएर सधैँ व्यक्तिलाई पैसा दिन असुविधा, गाविसलाई बोझ भयो भनेर एउटा शर्तनामा जग्गा धनीहरूसँग शर्तनामा कागज गरेर के अरे 60 कति 60 हो कि 61 60 सालमा बाटोहरू गाविसको लगानीको माध्यमबाट स्वयं सम्पूर्ण खर्च गाविसले लगानी गरेर बाटो खोलेको थियो र बिचबिचमा त्यो मात्रै नभइकन जीविसको पनि यसमा बाटो भत्कने बिग्रने हुँदा जीविसबाट पनि बाटो मर्मतको निम्ति पैसा ल्याएर गरेको थियो र कारणवश जग्गादाताहरूले चन्द्रकान्त पोल्ट्री फार्मलाई, माछापुच्छ्रे पोल्ट्री फार्मलाई जग्गा बेचिदिए। उहाँको पालादेखि त केही सूक्ष्म रूपमा यो बाटाको झगडाको रूपमा आयो।
र उहाँहरूले पनि बाटो बन्द गर्नुको थिएन है, एउटा किनभने बाटो बन्द गर्न पर्यो, हाम्रो जग्गा हो के हो भन्ने कुरा उहाँले गर्नुहुन्थ्यो।
स्थानीय जनताहरू टोल भेलामा समेत हामी उपस्थित भएर छलफल गर्दा सदाको लागि चाहिँ हामीलाई घाट जाने बाटोको पनि असुविधा छ, गाविसले यहाँ लगानी गरोस्, यहाँ चाहिँ के भन्छ बाटो खुलाओस् र यो क्षेत्रको समेत यो द्वारको पनि विकास, समग्र निर्मल पोखरीको विकासको लागि एउटा प्रमुख ठाउँ एउटा घाट पनि रहेको र यहाँको कच्चा पदार्थहरू पनि हामीले माथि लैजानु पर्ने स्थिति भएको हुनाले तत्कालीन समयमा जिल्ला विकास समितिका सभापति पुण्यजीसँग बसेर हामी छलफल गऱ्यौँ र ठिकै छ, तपाईँहरूले हामीलाई सर्टेन पर्सेन्ट 25% दिनुहोस् र घाट चलाउनुहोस्, त्यहाँ चाहिँ घाटको बाटो पनि बनाउनुहोस् भनेर भएको एउटा निर्णयको आधारमा हामीले चाहिँ के भन्यौँ, यहाँ स्थानीय जनताहरूसँग बसेर छलफल गऱ्यौँ। ल ठिक छ, तपाईँहरूले अहिले हाम्रो नाउँमा जग्गा भए पनि हामीलाई यो केही चाहिँ हामीलाई चाहिँ एउटा राहत घाँसको चाहिँ केही पैसाहरू हामीलाई दिनुभयो भने हामीले बाटो पनि खोल्न सक्छौँ। हामी बसेर तपाईँ हामी बसेर बाटो खोलाइदिनु पऱ्यो र हाम्रो पनि यहाँको स्थानीय विकासलाई पनि चाहिँ केही सहयोग हुनु पऱ्यो भन्ने कुरा भएको आधारमा मलाई लाग्छ यो 57-58 सालतिर हुनुपर्छ। यहाँ चाहिँ हामीले चाहिँ यो छुचीको गौडादेखि कस्यार घाट जाने बाटो खोल्यौँ। त्यतिखेर चाहिँ हामीले बाटो खोल्दाखेरि जग्गाधनीसँग सहमति गरियो। पछि आएर जग्गाको अवस्था के छ भनेर पनि हामीले हेऱ्यौँ। हेर्दाखेरिमा धेरै जसो सार्वजनिक जग्गै देखियो। यहाँ बिचमा अलिकति बाटो खोलाउने ठाउँमा सार्वजनिक जग्गा छ भने सकभर सार्वजनिक जग्गाबाटै खोलाउँ कि भन्ने पनि कुरो आयो। त्यो बेला पछि 60 सालमा आइसकेपछि अनि स्थानीय जनताको पनि माग, हामीले पनि यसलाई पर्मानेन्ट गर्नुपर्छ भन्ने पनि कुरा भयो। किनभने यातायातलाई पनि चाहिँ यसले सहयोग गर्ने र चाहिँ घाटको पनि एउटा चाहिँ व्यवस्थित चाहिँ जाने बाटो पनि बन्ने त्यो आधार भएको हुनाले अनि यहाँ चाहिँ टोल भेला गरिकन हामीले चाहिँ के भन्यौँ भने अब यहाँ स्थानीय बासिन्दाहरू आज पनि यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूले भन्नुभयो यसलाई थायी बाटो बनाउनुपर्छ र चाहिँ बाटो गाविसले नै लगानी गर्नुपर्छ भनेको आधारमा हामीले पहिला पनि लगानी गरेको, त्यसपछि पनि अब हामीले थायी बाटोको लागि लगानी गर्ने, बाटो पर्खाल पनि गर्ने, बाटो बनाउने भनेर अनि त्यहाँबाट पनि जनताहरूकै चाहिँ सहमतिको आधारमा र जिल्ला विकाससँग समन्वय गरेर जिल्ला विकासले पनि के भने यो चाहिँ टेन्डर गर्ने बेला बेलामा गरेको यहाँ बाटो नभएर यता पारी सेती पारीबाट लैजाने स्थिति भएको हुनाले र यहाँको पनि चोरी निकासी पनि हुने, हाम्रो सम्पत्ति बाहिर जाने, हाम्रो सम्पत्तिको पनि संरक्षण, घाटको पनि संरक्षण, बाटो पनि व्यवस्थित हुने, सबै विकास निर्माणलाई पनि एउटा पूर्वाधार चाहिँ सधैँको लागि स्थापित हुने हिसाबले हामीले त्यो बेला यो चाहिँ बाटो चाहिँ 60 सालमा मलाई लाग्छ यहाँ अहिले गते तिथि बाहिर त मलाई यति कण्ठ भएन, तर 60 सालमा हो हामीले बाटो खोल्यौँ। बाटो खोलिसकेपछि अनि हाम्रो यहाँ यातायात सुचारू भयो। यहाँ भर्खरै यो भदौ महिनामै हो भन्ने कुरा आएको छ। यो पुरै चाहिँ एउटा बन्द भयो, एउटा अचम्म लाग्दो एउटा स्थिति यहाँ भयो। र अब हिजो पनि म त्यहाँ महानगरमा गएँ, न्यायिक समितिमा यसको छलफल थियो र त्यो विपक्षका साथीहरू पनि एकचोटि त्यो कताकति देखिनु भएको थियो, अनि पछि उहाँहरू पनि गायब हुनुभयो र अचम्मको कुरा भयो यो। अब मलाई लाग्छ आज एक महिनाभन्दा बढी समय भयो यो यातायात बन्द छ, यहाँका विद्यार्थीहरू चाहिँ जान सकेका छैनन् र सार्वजनिक यातायात हिजो हामीले चाहिँ के भन्छ उपमेयरको चाहिँ इजलासमा पनि हामीले बोल्यौँ, किनभने यो अत्यन्त संवेदनशील कुरा हो। कसैको व्यक्तिको जग्गा पर्छ अथवा सङ्घ संस्थाको जग्गा पर्छ भनेर भने त्यो उसले आफ्नो प्रमाण चाहिँ पेस गर्ने समय हुन्छ, छुट्टै छ, त्यो एउटा प्रक्रिया हुन्छ। तर चाहिँ यो नियमित चलेको चाहिँ या एउटा के भन्छ यातायात जुन हो त्यो संवेदनशील कुरा हो, यातायात रोक्न मिल्दैन, यातायात रोक्नलाई चाहिँ त्यो चाहिँ के भन्छ उपयुक्त हुँदैन भनेर पनि हामीले भन्यौँ। भन्दा त्यहाँ चाहिँ के भयो भने उपमेयर साहबले अब हामीले चाहिँ विपक्षीहरू नआएको के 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 भन्ने कुरा आयो, त्यति त्यो लुज खालको चाहिँ हिजो एउटा छलफल भयो उहाँहरूको पक्षबाट र त्यसले चाहिँ हामीलाई अलिकति एउटा शङ्का पनि उब्जायो, कतै एउटा अर्कै कुनै के चलखेल त यहाँ भएको छैन, यो त हामी त सोझो बाटो हिँड्ने, सोझो कुरा गर्ने, यथार्थ न्यायको कुरा गर्दै आएको र चाहिँ यथार्थ छर्लङ्ग जनताले पनि देखेको कुरालाई कतै ढाकछोप गरेर अब यातायात चाहिँ रोक्ने त्यस्तो दुस्साहस कसैले गरेको छ, केही के भन्छ भूमाफियाहरूको चलखेल पनि छ भन्ने जस्तो आवाज पनि आयो। किनभने यहाँ सार्वजनिक जग्गाहरू प्रशस्त छन्, यो त प्राकृतिक चाहिँ एउटा चाहिँ भूमि हो, यहाँ त धेरै चिजहरू छन् यहाँको भूगोलभित्र, ती चिजहरूलाई पनि कता चाहिँ एउटा चाहिँ क्यास गर्नको लागि उनीहरूले यसलाई अन्यल बनाएर जाने। अब त्यहाँ कुरा के आयो भने बिचबिचमा सुनिन्छ यो उनीहरूले गरेको यो जग्गा त चाहिँ लगतकट्टा भएको छैन, उहाँहरूलाई आएपछि अब एउटा तारिकमा आउनुहोस् अनि बसेपछि बाटो खुलाउने त हाम्रो अधिकारै हो, हामीले त्यो हाम्रो कार्यक्षेत्रभित्र अधिकार क्षेत्रभित्र पर्छ, रोकेको बाटो खुलाउने हो, तर चाहिँ अलिकति प्रक्रिया पुगेन भन्नुभएको छ उपमेयर साहेबले। अब त्यो सायद त्यो उहाँहरूको इजलासले के भन्छ त्यो त हामीले पर्खनै छ, तर त पर्खँदा पर्खँदै यहाँ त दिन बित्यो। यो संवेदनशील कुरा हो, यो बाटो जसले चाहिँ बनायो उसैले खोल्छ, अब के पुगेको छैन त्यो प्रशासनले हेर्छ गर्छ। त्यसको लागि हामी आफ्नो ठाउँमा चाहिँ एकजुट भएर बसौँ र बाटो सुचारू गरौँ भन्ने मलाई लाग्छ है। हस् त, धन्यवाद।
२१.५ करोडको सार्वजनिक जग्गाको अतिक्रमण भइरहेको छ यहाँ। र त्यो यो निकास भएको जग्गा, सार्वजनिक जग्गाबाट बाटो निकास भएकोलाई बाटो छैन भनेर यदि काहीँ कसैले भन्छ भने ती व्यक्तिहरू जो जो भन्छन् ती सरासर यो सार्वजनिक जग्गाको अतिक्रमण र त्यसको लाभमा परेका छन् भन्ने कुरामा हामी विश्वस्त छौँ। काहीँ काहीँ हामीले सुनिएको छ कसैले केही चन्दा लिएका छन् अरे यो बाटो बन्द गराउने भन्ने नाममा। यदि त्यो गरिएको छ भने तिनीहरूलाई कानुनी दायरामा ल्याइनुपर्छ र त्यसको छानबिन गरिनुपर्छ। यसको विषयमा हामीले सिडिओ कार्यालयमा उपभोक्ताहरूले निवेदन दिनुभएको छ। भूतपूर्व जग्गादाताको हिसाबले यहाँ चन्द्रकान्तले जुन पोल्ट्री फार्म लिएर आउँदा हामीले पहिला बाटो डिलबाट थियो, डिलको बाटोलाई स्थानान्तरण गरेर गाविस र जीविससँग पैसा मागेर र केही हामीले लगानी गरेर बाटो माथि सिफ्ट गरिएको, त्यहाँभन्दा पनि अहिले अझै 5 मिटर बाटो माथि गएको छ। यहीँनिर अतिक्रमण भइसकेको छ। अझै उहाँहरूले कति अतिक्रमण गर्न चाहनुभएको हो त्यो विषयलाई पत्रकार साथीहरूले अलि दरसम्म उठाइदिनु हुनेछ र सम्बन्धित निकायलाई यसको आवाज पुर्याइदिनु हुनेछ भन्ने अनुरोध गर्दै,
भदौ 14 गते बन्द भएको 76 भदौ 76।
एक महिना
यो बाटो 54-55मा ट्र्याक खुलेको, 54-55मा ट्र्याक खुलेको। त्यतिखेर चाहिँ हामी जग्गादाताहरू हामी पनि हो। यो जग्गादाताहरूले चाहिँ घाँसबाट चाहिँ लिने चाहिँ मुआब्जा चाहिँ हामीलाई चाहिन्छ, ल बाटो घाट खोल्ने हो भनेर हामीले चाहिँ 54-55बाट चाहिँ 60सम्म हामीले मुआब्जा लिएको हो। त्यसपछि 60मा हामीले तत्कालीन गाविस अध्यक्षले चाहिँ अब यसरी हामी तपाईँहरूलाई मुआब्जा दिएर चाहिँ अब सक्दैनौँ, सधैँ चाहिँ वर्षै साल दिन सक्दैनौँ र थायी रूपमा तपाईँहरूले पनि चाहिँ तपाईँहरूको जग्गा केही छेड्नुपर्छ र चाहिँ केही चाहिँ सार्वजनिकको चाहिँ पिचबाट चाहिँ घाँसबाट चाहिँ लानुपर्छ र यो स्थायी रूपमा चाहिँ निरन्तर चाहिँ चल्ने गरी सार्वजनिक बाटो गर्नुपर्छ। तपाईँहरूलाई अब मुआब्जा नदिकन स्थायी रूपमा सार्वजनिक बाटो बनाउनुपर्छ भने ठिकै छ। पनि त्यसो भने चाहिँ अब कान्लाबाट चाहिँ विनयबाट चाहिँ नलगिकन कान्लाबाट चाहिँ अब स्थायी रूपमा निर्विवाद त्यो बाटो खोल्ने भनेर चाहिँ हामीले 2060 सालमा तत्कालीन जनचेतन व्यवस्थापन समितिको अध्यक्षका पदाधिकारीहरू र स्थानीय जनप्रतिनिधिहरू र जग्गाधनी र स्थानीय रोबरमा चाहिँ 60 सालबाट अब उपरान्त चाहिँ मुआब्जा नलिने स्थायी रूपमा खोल्ने भनेर 2060 सालमा चाहिँ निरन्तर रूपमा स्थायी बाटो सुचारू भएर हालसम्म आइरहेको छ। पनि ब्लक भुटानीमा मान्छे छिर्नै नदिने, जग्गा अतिक्रमण नै गर्ने नियतै हो।
बाटो बन्द गरेर उनीहरूले
यता पनि ब्लक गएपछि कोही छिर्न पाएन, उता गेट हालेपछि यहाँ कोही पनि माखो चरो पनि नछिराउने, यो नियतै के छ भने जग्गा अतिक्रमण भूमाफिया नै हो।
अतिक्रमण गर्ने। व्यवस्थापन
पतञ्जलीको होइन, पतञ्जली भन्दा अगाडि जसले जग्गा खरिद गरे बिक्री गरे पतञ्जलीलाई र त्यसमा अरू कोही व्यक्तिहरू जसले बाटो छैन भनेर सिफारिस गरे होलान्, यहाँ बाटो बन्द गराए होलान्।
अहिले यो पर्खाल लगाएको कसले हो त? पतञ्जलीले हो?
होइन, स्वाभिमान हो को हो यो लगाएको?
अब यो स्वाभिमानले होइन, कसले यो
को हो?
यस्तो यो
स्वाभिमानका मान्छेहरूले
स्वाभिमानलाई बिक्री गर्ने मान्छेहरूले
स्वाभिमान प्राली
नेपाल स्वाभिमान प्रालीलाई बिक्री गर्ने मान्छेहरूले चाहिँ यो बाटो बन्द गरेर उनीहरूलाई बुझाउने शर्तमा उनीहरूले गरेको भन्ने कुरा हामीले बुझ्यौँ।
नेपाल स्वाभिमान पार्टीलाई बिक्री गर्ने मान्छे
बेच्ने चाहिँ पहिला यो मनोकामना केबल कार कम्पनीको नाममा थियो, त्यसपछि त्यो बिचमा केही एक दुईजनाको नाममा कृष्ण कुमार श्रेष्ठको नाममा नामसारी भएको देखिन्छ। त्यसपछि आएर अनि त्यो चाहिँ नेपाल स्वाभिमान प्रालीको नाममा फेरि नामसारी भएको देखिन्छ। कृष्ण कुमार श्रेष्ठ, उहाँको स्थायी ठेगाना चाहिँ मुरली भन्ज्याङ 6 धादिङ हो, 6 नम्बर छ, अहिले हामी तपाईँलाई उपलब्ध गराउँछौँ। अनि बिचमा उहाँको नाममा पनि थियो जग्गा र उहाँले यो नेपाल स्वाभिमान प्रालीलाई जग्गा बेच्ने बेलामा चाहिँ उहाँसँग भएको एउटा मौखिक सम्झौता अथवा के हुनसक्छ, यहाँ दुईपट्टि बाटो बन्द गरेर उहाँलाई दिने शर्तमा भनेर उहाँ आफैले भन्नुभएको हो। अनि हामीले के बुझ्छौँ भने नेपाल स्वाभिमानले अब यो पर्खाल लगाएको भन्दा पनि यो बिचमा काम गर्ने व्यक्तिहरूले चाहिँ पर्खाल लगाइदिने शर्तमा उनीहरूले बेचेको रहेछ। अनि अब नेपाल स्वाभिमानको मानिसहरूलाई अहिलेसम्म हामीले भेटेका छैनौँ। जोसँग अहिले हामी भेटिराखेका छौँ यो बिचमा काम गर्नेहरूसँग मात्रै हामीले भेटिराखेका छौँ।
छेउबाट लैजाँदा नि तपाईँको फेरि 43 को पनि जग्गा त अतिक्रमण हुन्छ नै।
प्रस्ताव के छ भन्नु उहाँहरूले स्पष्ट रूपमा भन्नुभएको छैन।
बाटो लैजाँदा सार्वजनिक जग्गा त संरक्षण गर्नु पर्यो।
र उहाँहरूले हामीले हाम्रो पहिलो छलफलपछि पनि एक दुई दिन उहाँले समय माग्नुभयो हाम्रो अध्यक्षज्यूलाई, हामीलाई एक दुई दिन समय दिनुहोला, हामी बसेर छलफल गरेर केही निकासा हामी गर्छौँ भन्ने कुरा गर्नुभयो। तर हामीले पर्ख्यौँ, उहाँहरू आउनु भएन। अनि पछि हाम्रो दोस्रो छलफल भयो। दोस्रो छलफलमा पनि हामीले यो जग्गा चाहिँ निजहरूको नाममा नभएको कारण भन्ने कारण देखाएर हामीलाई चाहिँ मालपोतबाट अर्को कसको नाउँमा यो जग्गा छ, यो जग्गा कसको स्वामित्वमा छ भन्ने पत्रहरू कागजपत्र मगाउनु भयो। हामीले लगेर सबै बुझायो र अहिले फेरि अब यति बेला हामीले गएको हिजोको छलफलमा चाहिँ उहाँहरू स्वयं उपस्थित हुनु भएन।
हर पलको सहयात्री मेरो साथी टिभी।